नमस्कार, घरघरमा प्रदेश सरकार कार्यक्रमको सातौं श्रृङ्खलामा स्वागत छ। म उज्जवल चौलागाईको तर्फबाट। समृद्धि हाम्रो सपना, हामी सबैको दृढ संकल्प, इमान्दार प्रयत्न र मेहनतबाट समृद्धिको सपनालाई यथार्थतामा बदल्न सकिन्छ। यसै मूल मन्त्रलाई आत्मसात गर्दै यस कार्यक्रम मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय प्रदेश नम्बर 3 को सहयोगमा तयार गरिएको हो। यो कार्यक्रम प्रदेशका जनतासँग प्रत्यक्ष संवाद गर्ने र घरघरमा प्रदेश सरकारले गरेका काम र सकारात्मक प्रयासलाई जानकारी गराउने अभिप्रायले तयार गरिएको हो। सबैभन्दा बेस्ट 3 नम्बर प्रदेश भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै प्रदेश सरकारले कार्य अगाडि बढाइरहेको जगजाहेर नै छ। मुलुकमा पहिलो पटक संघीयताको सफल अभ्यास गर्दै एकीकृत राज्य प्रणालीलाई संघीयताको माध्यमले जनताको घरघरमा सिंहदरबार पुर्याउने पहिलो कडी नै प्रदेश सरकार हो। प्रदेश सरकारले विभिन्न योजनाहरू अगाडि सार्दै जनताको सुख दुःखमा साथ दिन थालेको सबैलाई जानकारी नै छ। गरिब, निमुखा, पिछडा वर्ग र हुँदा खाने वर्गले आफ्नो स्वास्थ्यलाई खासै ध्यान दिएको पाइँदैन। यसो भन्दैमा रोग नलाग्ने त हुँदै होइन। यस्ता वर्गलाई लक्षित गर्दै प्रदेश सरकारले मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम सुरुवात गरेको छ। एक समारोहका बीच हेटौँडा अस्पतालबाट यो कार्यक्रमको मुख्यमन्त्री डोरमणि पौडेलले सुरुवात गर्नुभयो। यस सम्बन्धी एक रेडियो रिपोर्ट सहकर्मी परमेश्वर बर्तौलाबाट।
प्रदेश नम्बर 3 सरकारले हेटौँडाबाट सुरुवात गरेको मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षणले अहिले तीव्रता पाएको छ। मकवानपुर सहित प्रदेशका 5 जिल्लामा एकैसाथ सुरुवात गरिएको मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षणमा सेवाग्राहीहरू आउने क्रम दिनानुदिन बढ्दै गएको छ। विपन्न, लोपोन्मुख, शहीद तथा बेपत्ता परिवार, सशस्त्र द्वन्द्वका घाइतेहरूलाई निशुल्क स्वास्थ्य परीक्षण गरी स्वास्थ्य अवस्थाबारे जानकारी दिन यो कार्यक्रम सुरुवात गरिएको मुख्यमन्त्री डोरमणि पौडेलको भनाइ छ। विशेष गरी विपन्न वर्गका लागि यो कार्यक्रम लागू गरिएकोले कसैको दबाव प्रभावमा नपरी वास्तविक लक्षित वर्गलाई मात्र सिफारिस गर्न वडा अध्यक्षहरूलाई मुख्यमन्त्री पौडेलले आग्रह गर्नुभएको छ। परीक्षणको लागि सम्बन्धित वडा कार्यालयले सिफारिस गरेर पठाउनु पर्नेछ। सम्बन्धित वडा कार्यालयले सिफारिस गर्दा स्वास्थ्य परीक्षण गर्ने मिति समेत तोकेर सिफारिस गर्ने र दैनिक 30 जनासम्मको मात्र परीक्षण गरिनेछ।
र रोग हामी सबै भित्र कुनै न कुनै रोग लागेको हुन सक्छ, तर हामीलाई थाहा हुँदैन, कतिपय मान्छेलाई थाहा हुँदैन र अन्तिम अवस्थामा पुगिसकेपछि मात्रै हामी रोगको परीक्षण गर्छौँ र रोग पत्ता लाग्छ। त्यति बेला त्यो ढिलो भइसकेको हुनेछ, रोग फैलिएको धेरै हुन्छ र त्यसले मतलब त्यो पत्ता लगाउन ढिलो भइसकेको अवस्था हुनेछ। त्यसलाई हामीले त्यति लामो समयसम्म नपर्खिकन रोगको रोकथामको निमित्त परीक्षण गर्न जरुरी छ भन्ने आधारमा पहिलेदेखि नै परीक्षण गरियो भने रोगका बारेमा जानकारी हुन्छ र हामी समयमा नै त्यसको उपचार गर्न सक्छौँ। त्यो उद्देश्यका साथ यो परीक्षण कार्यक्रम राखिएको हो।
ओडाको सिफारिसका आधारमा लक्षित वर्गका नागरिकले अस्पतालबाट 16 प्रकारका जाँच सेवा निशुल्क पाउनेछन्। परीक्षण प्याकेजमा युएसजी, इसिजी, फोक्सो, कलेजो, मृगौला जाँच, रगत परीक्षण लगायत रहेका छन्। परीक्षणका लागि प्रति व्यक्ति 2200 रुपैयाँ प्रदेश सरकारले सम्बन्धित अस्पताललाई उपलब्ध गराउनेछ। पहिलो चरणमा मकवानपुर, धादिङ, सिन्धुपाल्चोक, सिन्धुली र चितवन जिल्लामा लागू गरिएको कार्यक्रमले अहिले तीव्रता पाएको हो। गत आर्थिक वर्षमा सुरुवात गरिएको यो कार्यक्रम चालु आर्थिक वर्षमा पनि निरन्तरता दिइएको छ। नमुना कार्यक्रम अन्तर्गत अहिलेलाई प्रति जिल्ला 2000 जनाले यस्तो सुविधा पाउनेछन्। पछिल्लो समयमा विश्वमा 30% मुटुको कारण मानिसको ज्यान जाने गरेको छ। 70% मृत्यु नसर्ने रोगबाट भइरहेको मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रमका संयोजक डाक्टर खेमबहादुर कार्कीले बताउनु भएको छ। नेपालमा 66% मृत्यु नसर्ने रोगबाट हुने गरेकोले नेपालमा नसर्ने रोगबाट नागरिकलाई जोगाउन सकेनौं भने मृत्युदर घटाउन नसकिने र यो नेपालका लागि भयावह हुने डाक्टरहरूले बताएका छन्। घरघरमा प्रदेश सरकारका लागि देवराज पन्तको सहयोगमा तयार पारिएको रिपोर्ट।
मुलुकमा पहिलो पटक अभ्यास गरिएको प्रदेश सरकार गठन भएको 1.5 वर्ष पुगिसक्यो। प्रदेश सरकारले के कस्ता कार्य गरेका छन्, सरकार जनउत्तरदायी कतिको छ, कुराकानीका लागि प्रदेश सरकारका माननीय मुख्यमन्त्री डोरमणि पौडेल आज हामीसँग हुनुहुन्छ। मुख्यमन्त्रीज्यू, हार्दिक स्वागत छ कार्यक्रम घरघरमा प्रदेश सरकारको यो नयाँ श्रृङ्खलामा।
धन्यवाद।
आराम हुनुहुन्छ नि? स्वास्थ्य स्थिति कस्तो छ?
ठिक छ, ठिक छ।
यो अहिले बीचमा यहाँको स्वास्थ्य ठिक भयो तर मुलुकको स्वास्थ्य अलि बिग्रिया जस्तो भयो नि होइन? बाढी पहिरो लाग्यो, हाम्रो प्रदेशमा पनि समस्या भयो। प्रदेश सरकारले कसरी यसलाई लियो?
होइन, बाढी पहिरो अब लागेको कुरालाई त सरकारले गम्भीरताका साथ लिएको छ र अब के कति सम्भव हुन्छ, सम्भव भएसम्म यो सरकारले पीडितहरूलाई सहयोग पुर्याउने, मृतकहरूलाई सहयोग गर्ने, आर्थिक सहयोग गर्ने, त्यसपछि क्षतिग्रस्त भएका घरहरू जसको छन् उहाँहरूलाई पनि केही सहयोग गर्ने भनेर हामीले एउटा निर्णय गरेका छौँ। र समग्रमा क्षतिको विवरण आइसकेको छैन। क्षतिको विवरणलाई हामीले पत्राचार गरेका छौँ र क्षतिको विवरण आइसकेपछि सबै क्षति केही हदसम्म सरकारले क्षतिपूर्ति गरिदिनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने मान्यता चाहिँ हामीले बनाएका छौँ। र मृतकहरूको हकमा 1 लाख रुपियाँ प्रति मृतकलाई को परिवारलाई दिने र उपचार घाइते हुनेहरूको हकमा हाम्रो प्रदेश सरकारले सञ्चालन गरेको अस्पतालहरूमा गर्नेलाई सबै निशुल्क गर्ने र बाँकी प्राइभेट सेक्टरमा प्राइभेट अस्पतालमा गर्नेहरूलाई हामी 30,000 रुपियाँसम्म चाहिँ उपचार खर्च दिने भनेर हामीले निर्णय गरिसकेका छौँ।
भनेपछि प्रदेशका जनताको सुख दुःखमा प्रदेश सरकार साथमा छ भन्ने यो उदाहरण हो यो।
एकदमै 100% सरकार भनेको कसको? सरकार जनताको। जब जनतालाई सुख पर्छ, त्यति दुःख पर्छ, त्यति बेला सरकारले हेरेन भने त्यो सरकारको औचित्य पनि रहँदैन। त्यसैले सबै जनताकै मतबाट हामी निर्वाचित भएका हौँ र यो सरकार जनताकै लागि सरकार हो। त्यसले गर्दाखेरि जनताको सुख दुःखमा निश्चित रूपमा सरकार सहभागिता जनाउनै पर्छ, हुन्छ नै।
मुख्यमन्त्रीज्यू, जस्तो प्रदेश सरकार गठन भएको आज करिबन 1.5 वर्षको अवधिमा मूल्याङ्कन गर्दा यहाँले पदभार ग्रहण गरेदेखि अहिलेसम्म मूल्याङ्कन गर्दाको अवस्था कसरी हामीले चित्रण गर्न सक्छौँ प्रदेशको?
होइन, अब सरसर्ती हेर्दाखेरि प्रदेश सरकारले सम्भवतः केही गर्न सकेन कि अथवा केही गरेन कि भन्ने कुरा लाग्नु स्वाभाविक हो। किनभने हामी यो पहिलो वर्ष हामी आन्तरिक काममा नै बढी जुट्यौँ, जुन कुरा चाहिँ प्रत्यक्ष जनताले अनुभूत गर्न सकेनन्। त्यो भनेको अब हाम्रो व्यवस्थापन होइन, त्यसपछि ऐन कानुनहरूको निर्माण र भौतिक पूर्वाधार निर्माणदेखि लिएर जनशक्तिको पूरा गर्ने काम, यी सबै कुराले गर्दाखेरि हामीले लामो समयसम्म यी सबै कुराको पूरा नहुँदाखेरि काम गर्नलाई हामीले समस्या परेको थियो। र साँच्चै भन्नुपर्दाखेरि यो 1.5 वर्षको सरकार बने पनि हामीले काम सुरु गरेको जम्मा 6 महिना मात्र हो। 6 महिनाको अवधिमा मलाई लाग्छ जे जति सरकारले काम गरेको छ त्यसमा म चाहिँ पूर्ण रूपमा सन्तोष छु। यसको अर्थ काम धेरै गर्यौं भन्ने होइन, तर यो अवधिमा यो प्रतिकूलताको बीचमा जति काम गर्यो सरकार सन्तुष्ट छ।
भनेपछि यसलाई भन्न सकिन्छ जस्तो हामीले गरेका मुख्य मुख्य कामहरू प्रदेश सरकारले 1 2 3 भनेर भन्न सक्ने अवस्था छ मुख्यमन्त्रीज्यू?
होइन, काम त हेर्नुहोस् अब 1 2 3 मात्र होइन, धेरै पनि भन्न सकिन्छ। तर के भने अहिले यो वर्ष हाम्रो एउटा आधार वर्ष र काम गर्ने ठ्याक्कै परिणाम आइसक्ने र देखिने बेला अलिकति भएको छैन, यसले टाइम लिन्छ होइन। तर के हो भनेदेखि हामीले यो वर्ष अबको वर्षमा अब गरिने कामका हकमा हामीले एउटा क्लियर पिक्चर तयार गरिसकेका छौँ होइन। हामीले अब हाम्रो आवधिक योजना निर्माण गर्ने त्यसका आधारपत्र हामीले तयार गरिसकेका छौँ र हामीले काम गर्ने क्षेत्रको पनि आइडेन्टिफाई गरिसकेका छौँ। जस्तो हामीले खास गरेर पाँचवटा क्षेत्रमा काम गर्नुपर्छ भन्ने मान्यता स्थापित भएको छ, त्यही अनुसारको हामीले कार्यक्रमहरू तयार गरेका छौँ। त्यो पाँचवटा क्षेत्र भन्नाले जस्तो पर्यटनको क्षेत्रमा अब कहाँ कति काम गर्यो भने पर्यटनको क्षेत्रमा, कृषिको क्षेत्रमा होइन, उद्योगहरू स्थापनाको क्षेत्रमा, अब सामाजिक सुरक्षाको क्षेत्रमा, मतलब स्वास्थ्य शिक्षाको क्षेत्रमा, यी हाम्रा सबैभन्दा महत्वपूर्ण कामहरू। यी सबै कामहरू गर्नको निमित्त कतिपय काम हामीले सुरु गरिसकेका छौँ, कतिपय गर्ने क्रममा छौँ र कति कुराहरू हामी आगामी वर्षमा तयार गर्ने भौतिक पूर्वाधारका कुराहरूदेखि लिएर यी सबै कुरा हामीले एरियाको आइडेन्टिफाई भएको छ र ती हरेक एरियामा हामीले काम चाहिँ सुरुवात गरेका छौँ।
भनेपछि अब प्रदेश सरकारले गर्ने काम चाहिँ हामीले अब लिस्ट आउट गर्यौं, अब हामी प्रदेश सरकार दौडिने अवस्थामा भयो, कामै सुरु भइसक्यो।
क्षेत्रमा लिस्ट आउट मात्र होइन, काम सुरु नै गरिसकेका छौँ होइन। हामीले काम सुरु गरिसकेका छौँ, स्वास्थ्यको क्षेत्रमा काम सुरु गरेका छौँ, शिक्षाको क्षेत्रमा काम सुरु गरेर नमुना काम हामीले गरेका छौँ। आज तपाईँलाई भन्नुपर्दा हाम्रा अस्पतालहरूको कुन अवस्था थियो, जुन अवस्थामा जीर्ण अवस्थामा अस्पतालहरू गुज्रिरहेका थिए, जहाँ स्वास्थ्य उपचार केही पनि हुँदैन थियो, आज ती अस्पतालहरू झन्डै झन्डै चाहिँ प्राइभेट अस्पतालको प्रतिस्पर्धामा अथवा त्योभन्दा पनि उच्च स्तरमा अस्पतालहरू सञ्चालन भएका छन्। तपाईँले यही हेटौँडाको अस्पताललाई हेर्नुभयो भने त्यो देख्नुहुन्छ। अब पुरै चाहिँ एकदम आधुनिक प्रविधिहरू जडान भएर त्यहाँ काम सुरु गरेका छन्, जुन मान्छेले कल्पना पनि गरेका थिएनन्। त्यसै गरी अन्य अस्पतालहरू, हाम्रा जिल्लाका अस्पतालहरू, सबै जिल्लाका अस्पतालहरूले सुदृढ छन् हैन, पूर्वाधारहरू निर्माण भइरहेका छन्। त्यसैगरी शिक्षाका क्षेत्रमा पनि हामीले बृहत रूपमा अहिलेसम्म सरकारले ध्यानै नपुर्याएको सामुदायिक कलेजहरूलाई एफिलिएसन दिने र कलेजहरूलाई कसरी चलेका छन् भनेर त्यसको अनुगमन गर्ने निकाय पनि केही पनि नभएको, सरकारले पनि व्यवस्था गर्ने, रुग्ण अवस्थामा रहेका सामुदायिक कलेजहरूलाई पनि हामीले त्यसको व्यवस्थापन कसरी गर्ने, त्यो सामुदायिक कलेजहरूलाई कसरी तिनीहरूले स्ट्रेन्थेन गर्ने भनेर त्यो कार्यक्रम पनि हाम्रो छ। विद्यालयहरूमा, सार्वजनिक विद्यालयहरूलाई पनि हामीले काम गरेका छौँ होइन। प्रत्येक विद्यालय तपाईँलाई भनौँ, अहिले हामीले एउटा नमुनाको रूपमा होइन एक विद्यालय एक नर्सको अवधारणा पनि हामीले लिएर आयौँ र त्यो कार्यक्रम यति प्रभावकारी भएको छ कि अहिले त थोरै कलेजमा छ, मतलब स्कुलमा छ, तर हामी यो कार्यक्रमलाई व्यापक रूपमा वृद्धि गर्दै लैजाने र यो वर्ष हामी प्रत्येक जिल्लाका एउटा जिल्लाको एउटा विद्यालयमा विद्यालय नर्सको व्यवस्था गरेका छौँ। र तपाईँले त्यहाँ गएर हेर्नुभयो भने त्यहाँ नर्सहरूको एक्टिभिटिजले त्यहाँका खास गरेर छात्राहरू होइन, छात्राहरूको हकमा चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण कामहरू भएका छन् र उहाँहरू एकदमै खुसी हुनुहुन्छ विद्यालय। मतलब त्यो ढङ्गले हामीले तलदेखि नै स्वास्थ्यको क्षेत्रमा पनि गम्भीर ध्यान चाहिँ हामीले पुर्याएका छौँ, शिक्षाको क्षेत्रमा पुर्याएका छौँ।
जस्तो ठ्याक्कै मुख्यमन्त्रीज्यू, जस्तो म ठ्याक्कै यहीँनिर आउँदै थिएँ, समृद्धिको यात्रामा हामीले 9वटा चाहिँ विभिन्न योजना भनेर अगाडि सार्यौँ नि होइन, जसमा त्यसमा चाहिँ यो कार्यक्रम पनि पर्यो, एक विद्यालय एक नर्स लगायतका स्थानीय तह जोड्ने सडक, अनि एक पालिका एक अस्पताल, यी योजनाका बारेमा समृद्धिको यात्रामा जुन यो विषयमा अलिकति केही जानकारी गराएर।
यो कुरा हो। एकदम ठिक छ, म भनिहाल्छु। अब यसमा के छ भने हामीले समृद्धिको यात्रा, समृद्ध भनेको समृद्धि त्यसै आउने होइन, त्यसका निमित्त समृद्धि ल्याउनको निमित्त पहिले त हाम्रो यात्रा त्योतर्फ उन्मुख हुनु पर्यो। र मैले अहिले जहाँसुकै के भन्ने मात्र होइन, के गर्ने गरेको छु भने हामीले जे गर्छौं त्यो हाम्रा हरेक कदमहरू समृद्धितर्फ उन्मुख हुनुपर्छ होइन। हामी कुरा एउटा गर्ने, काम अर्कोतिर गऱ्यौँ भने त्यो सफल हुँदैन। त्यसैले समृद्धिको यात्रा पूरा गर्नको निमित्त हामीले धेरै कुरा, धेरै क्षेत्रहरू चाहिँ हामीले पहिचान गर्यौं। त्यो क्षेत्र भनेको पहिलो कुरा त उत्पादनको क्षेत्र हो। हामीले यदि उत्पादनमा व्यापक रूपमा वृद्धि गर्न सकेनौँ भने हामी समृद्धि ल्याउन सक्दैनौँ हो। र हामीले व्यापक रूपमा रोजगारीको सिर्जना गर्न सकेनौँ भने समृद्धि आउन सक्दैन। व्यापक रूपमा आर्थिक गतिविधिलाई बढाउन सकिएन भने त्यो समृद्धि आउन सकेन। त्यसै गरी शिक्षा स्वास्थ्यका क्षेत्रमा पनि हामीले व्यापक रूपमा सुधार ल्याउन सकेनौँ भने समृद्धि आउन सकेन। यी तमाम कुराहरूका सँगसँगै भौतिक पूर्वाधार, जस्तो हामीले 5-7 वटा कुराहरूलाई केन्द्र सरकारले, मतलब संघीय सरकारले जे कुराको प्रतिबद्धता जाहेर गर्यो, संघीय सरकारले मतलब नीति र कार्यक्रममा जे कुरा लिएर आयो, हामीले त्यो संघीय सरकारले लिएर आएको नीति र कार्यक्रमलाई फलो गर्नुपर्छ र त्यो समृद्धिको यात्रालाई एउटा निश्चित बिन्दुमा पुर्याउनुपर्छ भनेर हामीले त्यसैलाई अनुसरण गर्यौं। र यो के हो त भन्दाखेरि जस्तो के भन्यो सरकारले भने हामीले प्रत्येक ब्ल्याक टप अथवा त्यो एउटा सडकबाट भनौँ न ब्ल्याक टप भएको सडकबाट गाउँपालिका वा नगरपालिकाको केन्द्रसम्म जाने सडकलाई पक्की सडक बनाउने भन्यो र त्यो सडक हामी कहाँ 52वटा रहेछ। यो प्रदेश नम्बर 3 मा हामीले सबै आइडेन्टिफाई गर्यौं, 52वटा सडक रहेछ र त्यो 52वटा सडकलाई 20वटा सडक हामीले यसपालिको कार्यक्रममा हालेका छौं र 20वटा सडकले अब 20वटा गाउँपालिकाका सदरमुकामहरूमा यो वर्ष हामी सडक पुर्याउँछौं, यो हामीले प्रतिबद्धता जाहेर गर्यौं। अब त्यसपछि प्रत्येक एक गाउँपालिका एक स्वास्थ्य केन्द्र अथवा 15 शैय्याको अस्पताल भन्यौं र गाउँपालिका नगरपालिकाका वडाहरूमा स्वास्थ्य केन्द्रहरू भन्यौं र त्यो 16वटा अस्पतालहरू हामीले निर्माण गर्यौं, यो वर्ष निर्माण गर्यौं। तर त्यसमा अब केन्द्रले गर्ने एउटा समस्या के छ भने केन्द्रले गर्ने, प्रदेशले गर्ने र स्थानीय सरकारले गर्ने कुरालाई ठ्याक्कै चाहिँ त्यसलाई नछुटिएको हुनाले कतिपय ठाउँमा डुप्लिकेसन पनि भयो। एउटै योजना दुईटै सरकारले तीनटै सरकारले गर्ने खालका कुराहरू पनि भए र त्यसैले अहिले संघीय सरकारले नै त्यो 15 शैय्याको अस्पताल बनाउने भएको हुनाले हामीले अघिल्लो वर्ष 16 अस्पताल बनायौं र यो वर्ष हामीले त्यसमा बजेट राखेका छैनौं। हामी विभिन्न गाउँपालिकाका वडा केन्द्र मतलब वडाहरूमा चाहिने स्वास्थ्य केन्द्रहरू बनाउनको निमित्त बजेट हामीले छुट्याएका छौं होइन। अब त्यसै गरी एक विद्यालय एक नर्सको मैले कुरा गरेँ। अब सहजकर्ता पनि एउटा नयाँ कार्यक्रम हो। त्यो के भने हामीले हरेक गाउँपालिका नगरपालिकामा एउटा कानुनी सहजकर्ता भनेर हामीले एउटा प्रोभिजन लिएर आयौँ। अब कानुनी सहजकर्ता भन्नाले त्यो कानुन विज्ञ नै हुनुपर्छ भन्ने होइन, तर के भने त्यहाँ सेवा लिन जानेहरूलाई, सेवाग्राहीहरूलाई होइन, कुन खालको सेवा दिनुपर्छ त्यहाँ सहजीकरण गरिदिने, त्यहाँ काउन्सिलिङ गर्ने र उनीहरूको कुन प्रब्लममा गएका हो, नागरिकता बनाउन गएको छन् भने नागरिकताको फर्म भर्नेदेखि लिएर कहाँ के गर्नुपर्छ होइन, फोटो सोटो टाँस्ने, यी सबै काम गर्नुको निम्ति एउटा त्यहाँ गएर सेवाग्राहीहरूलाई सहज ढङ्गले सहजीकरण गरिदियोस् र ऊ सजिलैसँग त्यहाँ काम गर्न सकोस्, त्यो उद्देश्यका साथ हुँदा कानुन विज्ञ हुँदा पनि राम्रो, नहुँदाखेरि पनि त्यति काम गर्न सक्ने त्यो उद्देश्य चाहिँ के भने कानुनी सहजकर्ता त हामीले भनौँ, तर कानुन नपढेको मान्छेलाई राखियो पनि भनियो, तर हाम्रो उद्देश्य त्यो थिएन, कानुनकै बहसै गर्न त्यहाँ पठाएको होइन, कानुनी रूपमा यसो यसो गर्नुपर्छ भनेर जाने सामान्य मतलब सेवाग्राहीलाई चाहिँ नि काउन्सिलिङ गर्ने होइन, त्यो हामीले खोजेको र त्यो अनुसारको काम पनि हामीले गरेका छौँ, त्यो पनि वृद्धि भइरहेको छ। अब अर्को हामीले के भनेका छौँ भनेदेखि अनि एक विद्यालय मतलब एउटा गाउँपालिकामा एउटा खेल मैदान बनाउने भनेको हामीले होइन, एउटा गाउँपालिकामा एउटा खेल मैदान बनायो भने 119 गाउँपालिकामा अहिले 30वटा खेल मैदान अहिले हामीले बनाएका छौँ। एक जिल्ला एक रङ्गशाला भनेका छौँ, एउटा जिल्लामा एक रङ्गशाला मतलब 13वटा जिल्लामा 13वटा ठूला रङ्गशाला अहिले विभिन्न ठाउँमा विभिन्न जिल्लामा रङ्गशाला बनाउने काम पनि हामीले सुरु गरिसकेका छौँ। भनेपछि खेल मैदान पनि भयो, रङ्गशाला पनि भयो, अनि प्रत्येक निर्वाचन क्षेत्रमा एउटा कबडहरू, ती कबडहरू पनि निर्माण हुने काम अहिले एकदमै सुरु भइसकेको छ। भनेपछि यो क्षेत्रमा हामीले यो ढङ्गले काम गरेका छौँ। मलाई लाग्छ अब तपाईँ अर्को वर्ष हेर्नुभयो भने यी सबै कुरा बनी बनाउ बनेका हुनेछन् र धेरै ठाउँमा हामीले घोषणा गरेका कुराहरू मतलब कम्प्लिट हुन्छ। एउटा पाटो यो भयो। अब तपाईँ अर्को पाटोमा जानुहुन्छ भने एग्रिकल्चरको सेक्टरमा जुन समृद्धिको यात्रा हामीले तय गर्दाखेरि सबैभन्दा बढी ध्यान पुर्याउनु पर्ने, उत्पादनमा वृद्धि गर्नुपर्ने कुरालाई हामीले के मोडर्नाइजेसन गर्यौँ त अथवा आधुनिक ढङ्गले कसरी उत्पादनमा वृद्धि गर्दैछौँ त भन्दाखेरि हामीले अब ठूला ठूला चक्लाबन्दी होइन गरेर सामूहिक खेती प्रणालीको विकास गर्न सुरु गरिसकेको थियो। त्यो सामूहिक खेती प्रणाली अहिले पनि झन्डै झन्डै 200 बिघामा सिन्धुलीमा हामीले सामूहिक खेती सुरु गरिसकेका छौँ होइन, त्यहाँ कामै सुरु भइरहेको छ र त्यो 200 बिघामा हामीले सामूहिक खेती गरिसकेपछि हामीले यतातिर सिन्धुलीमै एउटा 110 बिघामा माछा पोखरी खन्ने र त्यसै गरी चितवनको माडीमा झन्डै झन्डै 400 बिघामा माछा पोखरी खन्ने काम सुरु भइसकेको छ, माछा पोखरी खनिसकेको छ। भनेपछि सामूहिक रूपमा हामीले यसो गर्यौं भने मात्रै हामी आत्मनिर्भर बन्न सक्छौं र खाद्यान्नमा जो परनिर्भरता बाहिरबाट ल्याउनु पर्ने अवस्था छ होइन, खाद्यान्नमा हामी 3 वर्षभित्रमा आत्मनिर्भर बन्ने भन्ने अभियानका साथ हामी लागेका छौं। अब यो वर्ष हामी के गर्छौं त भन्दाखेरि यो वर्ष हामीले जम्मै पाइलटिङ गरिसकेका छौं। प्रत्येक जिल्लामा पकेट क्षेत्र बनाएर कुन क्षेत्रमा कस्ता खालका खेतीहरू लगाउन सकिन्छ, कहाँ फलफूल रोप्ने, कहाँ धान रोप्ने, कहाँ अरू खालका तरकारीहरू रोप्ने, कहाँ के हुन्छ, त्यो जम्मै उत्पादनमा हामीले विज्ञहरू गएर त्यसलाई चाहिँ वर्गीकरण गरिसकेको छ, आइडेन्टिफाई भएछ। त्यस अनुसारका पकेट क्षेत्रहरू घोषणा गरेर त्यहाँ पनि सामूहिक ढङ्गले खेती गर्ने प्रणालीको सुरु हुन्छ। र यो वर्ष तपाईँले अब अहिले त्यो चाहिँ हामीले 20वटा ठाउँमा त्यो काम गर्दैछौँ, सामूहिक रूपमा खेती गर्ने काम गर्दैछौँ। अब अहिले खास गरेर फोकस चाहिँ नि हामीले चारवटा जिल्लामा सुरुवात गरिहाल्ने हिसाबले चाहिँ सुरु गरेका छौँ। त्यो भनेको धादिङ, नुवाकोट, चितवन र यता सिन्धुली, यो चारवटा जिल्लामा चाहिँ पहिले नै सुरु गरिहाल्ने भन्ने यो अभियान पनि छ। र त्यसले गर्दा अब चाहिँ नि हामीले उत्पादनमा वृद्धि गर्नुको निमित्त अलिकति अब गफ त धेरै गरियो, आधुनिक खेती यान्त्रिकरण गर्ने होइन के गर्ने, तर अहिलेसम्म सुरु गरेको थिएन, हामीले त्यो अनुसारले सुरु गर्यौँ। अब सबै जिल्लामा अब हिजोसम्म एउटा कोल्ड स्टोर नभएर किसानहरूले उत्पादन गरेका वस्तुहरू चाहिँ नि राख्न नपाएर आवश्यक थियो। सबै जिल्लामा हामीले कोल्ड स्टोरहरू निर्माण गरि नै सक्यौँ भने यो वर्ष कम्प्लिट हुन्छ, धेरै काम सम्पन्न भइसकेको छ। अब हामीले जहाँ जहाँ त्यस्तो खालको सामूहिक खेती गर्छौँ त्यो ठाउँमा पनि हामीले खालि एउटा खेती मात्र गर्ने हो भने त्यसमा सबै इन्टिग्रेटेड रूपमा एकीकृत त्यसका निमित्त चाहिने के के हुन् होइन, खेती गर्नुको निमित्त खेती गरिसकेपछि उत्पादन भएपछि त्यसलाई बजारीकरण गर्ने, उत्पादन भएपछि त्यसलाई चिसान केन्द्रमा राख्ने होइन, त्यसलाई चाहिँ प्रशोधन गर्ने, त्यसपछि बजारको व्यवस्था गर्ने, यी सबै कुरालाई प्याकेजको रूपमा राख्दैछौँ। र
जस्तो मुख्यमन्त्रीज्यू, यसलाई देख्नलाई महत्वाकांक्षी देखिए पनि यो कार्यान्वयन चरणमा चाहिँ हामीले प्रदेश सरकार अगाडि अग्रसर देखियो त्यसो हो भने।
होइन एकदम 100% तपाईँले के भने अहिले मैले भने नि अब यो वर्ष हामीले एउटा आधार वर्ष मात्र भयो, हामीले काम गर्ने सबै कुराको तयारी गऱ्यौँ। यो वर्ष एउटा स्पिडमा जान्छ। हिजो के हो भने असारे चाहिँ हामी विकास गर्दैनौँ भन्यौँ हामीले, तर भयो असारमै, किनभने हामीले अत्यन्तै पछि 6 महिनाको मात्रै हाम्रो समय थियो र धेरै पछि पैसाहरू निकासा भए, त्यसपछि हामीसँग जनशक्ति थिएन, त्यो काम गर्दा गर्दै ढिलो भयो र अहिले त्यस्तो देखियो। तर अब हामीले अब जेठ महिनाभित्र यो वर्षको काम हामीले सुरु गरिसक्यौँ भयो। अब यो वर्षको काम तपाईँको भदौभन्दा अगाडि हाम्रो ठेक्का पट्टाका सबै निक्लिन्छन्। भदौसम्ममा दशैंभन्दा अगाडि ठेक्का पट्टाका सबै डकुमेन्टहरू तयार हुन्छ, निस्किन्छ, ठेक्का निस्किन्छ, निर्माणको काम अगाडि गर्छौँ र हामी जेठभरिमा यी सबै हाम्रा जति पनि योजनाहरू छन् ती योजनाहरू सम्पन्न गर्ने ढंगले हामी अगाडि बढेका छौँ।
निर्माणको काम चाहिँ त्यो अगाडि गर्छौँ हामीले।
र यसमा मैले भने हामीले दीर्घकालीन होइन योजनाहरू छन्, कतिपय चाहिँ बहुवर्षीय योजनाहरू पर्छन् र कतिपय हाम्रा यही वर्ष सम्पन्न गर्ने योजनाहरू छन् र कति वर्ष 2 वर्षमा सम्पन्न गर्ने छन्। समग्रमा हाम्रो कार्यकालभित्र होइन हामीले हाम्रो कार्यकालभित्र गरिसक्ने योजनालाई चाहिँ बढी महत्वका साथ अगाडि बढाइरहेका छौँ।
मुख्यमन्त्री अलिकति चर्चा गरौँ न, जस्तो मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रमको विषयमा अलिकति जानकारी गराइदिनुहोस् न। यो अलिक महत्वाकांक्षी कार्यक्रम देखिन्छ।
यो कार्यक्रमलाई मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम हो। स्वास्थ्य अब मान्छेको बुझाइमा चाहिँ अलिकति फरक पर्यो, त्यहाँ गएर सबै उपचार हुन्छ भन्ने बुझियो। तर त्यसलाई के भने हामीले चाहिने बडी होल बडी चेकअप भनेर जुन भन्छौँ नि होइन, त्यो काम सामान्यतया तपाईँका ग्रामीण भेगका मान्छेहरू र एक लेभलका मान्छेहरूलाई पहिले नै स्वास्थ्य परीक्षण गराउनु पर्छ भन्ने कुरामा त्यति चाहिने ध्यान पुग्दैन र मान्छे बिरामी भइसके मात्रै अस्पतालमा जानेछ जुन प्रचलन छ, अब तपाईँ हामी पनि अब त्यति ध्यान दिँदैनौँ र त्यसले गर्दाखेरि त्यो वर्गका मान्छेहरू जसलाई स्वास्थ्य परीक्षण गर्न अहिले तपाईँ कुनै हस्पिटलमा जानु भने 6,000, 6500, 7,000, 12,000, 18,000सम्म प्राइभेट सेक्टर हस्पिटल लिन्छ र हामीले त्यो स्वास्थ्य परीक्षण 16 किसिमका स्वास्थ्यको परीक्षण हामीले निशुल्क रूपमा गरिदिने र त्यो चाहिँ नि खास गरेर गाउँपालिका नगरपालिकाका वडामा रहेका होइन वडामा रहेका कमजोर वर्गका मान्छेहरूलाई सम्बन्धित स्थानीय तहको प्रतिनिधिको सिफारिसमा त्यो काम गर्ने गरेको छ र त्यसले धेरै मान्छेहरूको स्वास्थ्य परीक्षण पनि भयो र त्यो स्वास्थ्य परीक्षणबाट धेरै मान्छेहरूका रोगहरूको मतलब पनि पत्ता लागेर उहाँहरूलाई चाहिँ अरू उपचारका कामहरू पनि भइरहेको छ।
त्यसो हो भने यसैलाई जोडेर हामीले हेर्न सक्छौँ मदन कुमार भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको गठनको जुन तयारी गरियो नि।
होइन, यो फरक छ। यो अभियान यो देशभरि चल्ने अभियान हो। हामी सबै हस्पिटलबाट अब अहिलेको वर्ष हामीले 10,000को टार्गेट राखेका हौँ होइन, आगामी वर्ष त्यसलाई फेरि बढाउन सकिएला। त्यो एउटा पार्ट हो भने मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको तपाईँको अहिले भन्दाखेरि हेटौँडा अस्पताललाई रूपान्तरण गर्ने हो, त्यो प्रतिष्ठानको रूपमा रूपान्तरण गर्ने र विभिन्न खालका शैक्षिक कार्यक्रम भोलिका डाक्टर उत्पादन गर्ने पनि हामी यहीँबाट उत्पादन गर्ने त्यो प्रतिष्ठान मार्फत अब एमबीबीएस देखि लिएर अरू स्वास्थ्यका सबै कार्यक्रमहरू सञ्चालन गर्ने त्यसको हो। अब त्यो हामीले विधेयक चाहिँ त्यसको बनाइसकेको छ। त्यो विधेयक बन्ने बित्तिकै त्यो गठन प्रक्रियामा हामी जान्छौँ र मलाई लाग्छ अर्को वर्षदेखि हामीले पूर्ण रूपमा एमबीबीएसलाई चाहिँ नि अब हामीसँग सिटको अभाव होइन, केही चाहिँ नि अब 300 बेडको हस्पिटल अनिवार्य रूपमा चल्न पर्ने होइन त्यो छ। अब 300 बेडको हस्पिटल हामी अहिले बनाउँदैछौँ, त्यो नबनाउन्जेल 1-2 वर्ष लाग्न सक्छ, तर अरू शैक्षिक कार्यक्रम चाहिँ हामी नेक्स्ट इयरदेखि चलाउने प्रयत्न गरिरहेका छौँ।
सो अन्त्यमा यो प्रदेशभरि हामीले देशभरि हामीलाई देश विदेशबाट हेरिरहनु हुने श्रोता, आदरणीय श्रोताहरूलाई, यहाँको मतदाता हुनुहोला, यहाँ जनतालाई के भन्न चाहनुहुन्छ जसले हामीलाई रेडियोमा पनि सुनिरहनु भएको छ यति बेला?
मैले उहाँहरूलाई के भन्न चाहन्छु भने म सबै मतदाताहरू जो जहाँ हुनुहुन्छ देश विदेशमा, 3 नम्बर प्रदेशको सरकार हामी समृद्धिको यात्रामा छौँ र बिना हिचक मतलब कसैले पनि शङ्का गर्नुपर्ने छैन। हामी यो जुन यात्रा जुन मोटो छ, जुन जसरी चाहिँ एउटा समृद्ध नेपाल र सुखी नेपालीको नारा हामीले लगाइरहेका छौँ, त्यो नारा होइन, त्यो यथार्थ हो र त्यो यथार्थमा परिणत गरेर अबका केही वर्षभित्र यो सिङ्गो मुलुकलाई परिवर्तन गर्छ भन्ने कुरामा यहाँलाई विश्वास दिलाउन चाहन्छु सबैलाई।
महत्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद तपाईँलाई पनि।
अन्त्यमा यस कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँ पनि सुनिसकेपछि आफूलाई लागेको जिज्ञासा एवं प्रश्नहरू छन् भने हामीलाई सुनिरहनु भएको एफएम स्टेसन एवं हाम्रो फेसबुक पेज घरघरमा प्रदेश सरकार र ट्विटरमा पनि फलो गर्न सक्नुहुनेछ। तपाईँको जिज्ञासा एवं समस्याहरू सम्बन्धित मन्त्रालय एवं मुख्यमन्त्रीले सिधै सम्बोधन गर्नुहुनेछ। अन्त्यमा कार्यक्रम उत्पादनमा हर तरहले सहयोग प्रदान गर्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद प्रदान गर्दै कार्यक्रम घरघरमा प्रदेश सरकारको सम्पूर्ण उत्पादन युनिटसहित म उज्जवल चौलागाईलाई बिदा दिनुहोस्। नमस्ते।